ओ my God, अहिलेसम्मको यस्तो ठुलो एक्सिडेन्ट त मैले पहिलोचोटि देख्दैछु। कम्तीमा लगभग 20 जना जतिको चाहिँ अहिलेसम्म डेथ भइसकेको छ भने जसमा साहु र खलासीको चाहिँ अन the spot death भएको छ। त्यसमा चाहिँ आज भर्खरै काठमाडौँबाट धोबी जाँदै गरेको सिटफुल गाडी त्यो बेनीमा चाहिँ पुरै डुबेको छ। सिटफुल गाडी थुप्रैजना मरेका छन्, कतिजना मरे बाँचे थाहा छैन। खत्रै एक्सिडेन्ट भएको छ है, देखाइदिन्छु। दुईटा पो छ अरे यार, त्यो अगाडि तलतिर बगाइसक्यो हो। दुईटा लास छ अरे यार यहाँनिर। कहाँ कहाँ खोइ लास छ अरे। हो रहेछ, दुईटा लास रहेछ। एक्सिडेन्ट भएको बस चाहिँ तपाईँको वारीबाट चाहिँ पारी चाहिँ लान लागिरहेको छ जेसिबीले दुईटा स्क्याभेन्जरले तानेर। अब त्यहाँनिर कति मान्छे मरेको छन् त्यहाँभित्र, अब कति बगाए कति बाँकी छन् त्यो चाहिँ पछि त्यहाँ पारी गएपछि थाहा हुन्छ। त्यसरी चाहिँ तानेर लाँदैछ, देख्न सक्नुहुन्छ है। त्यहाँ हेर्नुहोस् त, त्यहाँ कति मान्छे भिड लागेका छन्। यति ठुलो एक्सिडेन्ट हो कि यो लगभग 20 जनाभन्दा माथि मान्छे डेथ भइसकेको छ है यसमा।
म निशब्द छु, मसँग कुनै बोल्ने शब्द नै छैन। कति सपना सोच बोकेर आफ्नो घर परिवारलाई भेट्न काठमाडौँदेखि गाउँ आएका थिए। के थाहा यसरी गाडी पल्टिएर एक्सिडेन्ट भएर मृत्यु हुनुपर्छ भनेर। भगवानको लीला अपरम्पार छ। हार्दिक श्रद्धाञ्जली सबै मृतक।
आजको एक्सिडेन्ट बसको चाहिँ यस्तो छ हालत, यस्तो भएको छ है। यहाँबाट जम्मा 3 जना मान्छे मात्र झिकिएको छ। टोटल गरेर 11, 12वटा लास चाहिँ अहिलेसम्म भेटिसकेको छ। यहाँनिर यो डुबेको थियो, त्यहाँ माथिबाट झरेको, यहाँनिर डुबेको, या वारी लिएर आएको है। यो गोदाखरबाट चाहिँ पारी लाँदैछ हामी राफ्टिङबाट।
गाडी।